बाटो अलि उता उता गर्नु, यहाँ टाढाबाट त क्यामेरा
बाटो अलि उता उता गर्नु, यहाँ टाढाबाट त क्यामेरा।
अलि उता उता बस्नु न।
जरुरी छ। हेर्दाखेरि एकदमै
ढकालेर
सरकार र सरकारवालाहरू मात्र जान्छन्, खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। अरू बेलामा पनि यस्तै किसिमको साथ, यस्तै किसिमको हौसला भयो भने हाम्रो ठाउँबाट विकासको लागि यसलाई गर्नुपर्ने जे पनि चिजका लागि आवश्यक पर्ने नीति निर्माण तहमा हामी छौँ। यसमा हाम्रो तर्फबाट
बाजा गाजा सहित एयरपोर्टमा स्वागतको लागि तयारी अवस्थामा रहेको छ।
सही गर्यो तिमीले। के छ त? फोटो आइसक्यो?
आज म लाइभ हान्दै
लाइभ मलाई हान्छु कि देखिन्छ भन्नु
ठिक छ झन् होइन?
खोइ त यार, छिटो आउनु पर्ने।
यहाँबाट पनि ठिकै छ हामीलाई।
फरक पर्दैन।
असर पर्ने छँदै छैन नि, असर गर्ने मैले भन्दै भन्दिनँ। जय शम्भु। अब यसरी हान्ने भए बुमै छुट्टियो चाहिँ के गर्ने?
यस्तै होला। यतिकै नै आइहाल्छ। कहिले बुम बिग्रिन्छ, कहिले कसलाई समाउँछ, टिकट झ्याउ।
यतिकै आउँछ। आज कृष्ण मन्दिर गयो जाने? हाम्रो त केटा राति 12 बजी कहीँ बसेर छ गीत गाउँदै। अब कृष्ण मन्दिर जानुपर्छ अब। कृष्ण मन्दिर गयो तिमी?
गएन।
आमामा फोटो त कडा हाल्यो त अनि।
कृष्ण मन्दिरको फोटो हेर्ने हो,
त्यहाँ त तिम्रो फोटो त देखिसकेँ मैले प्रोफाइलमा।
हेर्नु न,
ओके सर, हामी यहाँभन्दा अगाडि जाँदैनौँ।
देख्नुभयो सर?
ए
मेरो खायो नि त
बुलेट कडा कडा नवराज दाइ त अगाडि पुगिसकेको छ।
थोरै पछाडि आउनुहोस् न।
ठिक छ ठिक छ दाइ।
यता हेर्नु त कहाँ पुगिसक्यो, उताको तल गइसक्यो। तपाईँहरू सर्नुहोस् त ल, सर्नुहोस् सर्नुहोस्।
भयो भयो। आउँदैन नि त साथीहरू त अझै निस्किँदैन नि त यार।
फोटो हेर्नु मेरो,
अनि तिमी आफू आफू गएर खिच्ने, मेरो नि खिच्दै के जान्छ तिम्रो लागि यार।
केही जान्थेन नि यार।
अनि कतिखेर गएको तिमी उता?
म बिहानै गएको 7 बजे
छैन क्या 7 बजेर आएको। म त 7 बजे ओछ्यानमा थिएँ। म त 9 बजीभन्दा अगाडि कार्यक्रम त जान्न क्या, अल्छी लाग्छ।
है।
अब दिउँसोतिर जाने हो कि मलाई यसो सर्लक्क लाएर
आफ्नै मम्मी साउले गाली गर्दैन, बाउले गाली गर्दैन, अनि के टेन्सन हामीलाई त होइन।
त्यो त हो,
भोलि यहाँको एसाइनमेन्ट छ है जाऊ भनेपछि नाइ भन्नै मिल्दैन।
जानै पऱ्यो होइन।
हस् हजुर नमस्कार भन्ने जाने।
खोइ यार कहाँ कहाँ गएर यहाँनिर कल हान्दैछ नि, यहीँ भएको मान्छे मलाई यहीँ कल हान्दैछन् त।
मिसकल हान्नुपर्ने ठाउँमा
न्युज एक्सप्रेस कता खाएको छ हेर। त्यहीँ अगाडि छ। अघि अगाडि रवि दाईको लिने बेला अगाडि देखाएको थिएँ मैले।
रवि दाइको लिनुभयो,
दापेर गयो होला।
रवि दाईको मैले त यसरी माथिबाट ठडाइदिएँ, कस्तो साउन्ड आयो।
मैले यसरी ल्याएँ,
अनि तिमी अगाडि नै रहेछौ त नि, सानो हुनु पनि फाइदै रहेछ के।
पेल्दै पेल्दै अगाडि गयो नि त यार। को आयो?
अगाडि चाहिँ कोही पनि नआउनुहोस् है।
टाउको आउँदैछ यार।
त्यसो गर्न मिल्ने भएदेखि त कति आनन्द हुन्थ्यो यार, किन मास्टर आइरहेको घरमा बसेर आइहाल्छ नि यार आज त। पाकिस्तान र इन्डियासँग खेलेको अब त्योभन्दा अगाडि खेल्न ओडिआईमा पाकिस्तान वान होइन, अनि त्यसपछि T20मा को छ इन्डिया। हाम्रो त T20 भन्ने पनि यही टिम, जे भन्ने पनि यही टिम। हाम्रो माथि
हजुर।
बालेन दाइले रङ्गशाला बनाउने अरे, अब कहाँ बनाउनु जान्छ
100 रोपनी चाहियो अरे।
टुँडी खेला नि रङ्गशाला बनाएको, टुँडी खेला रङ्गशाला बनाएको।
एउटाले कडा बनाएर हालेको क्या, सिटिको खतरा गर्ने के भन्छ, 100 रोपनी नखोज्नुहोस् तपाईँ, त्यही बनिरहेको ठाउँमा ध्रुवले बनाइरहेको ठाउँमा सहयोग गर्नुहोस् न त्यसो भए भनेर हालेको थियो एउटाले।
त्यहाँ त किन बनाउने नि, यहाँ काठमाडौँमा बनाउनु, काठमाडौँमा बनाउनु जान्छ त
हजुर
बनिरहेको रङ्गशालामा सहयोग गर्नुहोस् न
अहिले फोटो खिच्ने त्यहाँबाट
हामीलाई त टाढा हुन्छ यार काठमाडौँ।
होइन, यही चाहियो होइन। टुँडी खेल्न बनाइदिने हो क्या हो? तर त्यहाँबाट खिच्नु सुविधा आयो है मलाई उता।
कहाँबाट? ए आज त त्यो दाइ त के अरे त्यो महरा दाइ त आफै क्यामेराम्यान बनाएर आएछ त आज।
कुमारा
आफै क्यामेरा त्यो एउटा चस्मा लगाउँछ नि त, अरू बेला त उसको रिपोर्टिङ गर्छ नि त हाउसको। के भयो तिमी के आयो आएन तिम्रो आज ऊ रिपोर्टर? कहाँ गइथ्यो आज? बिदा रे। हिजो मलाई म्यासेज, हिजो त कुरा गर्दै थिएँ त, भोलि 12:30 बजे लास्ट क्रिकेट टिम आउँछ है भन्नु, उसलाई मात्रै थाहा भयो त अरू कि अरूलाई त थाहा नै छैन।
अरे भन्नु
ल म यहाँ अगाडि ठिकै छ।
मैले यहाँ रिप्लाई गरेको किन
तपाईँ कता आउनुहुन्छ?
अस्तिको उसको त एउटा भिडियो मात्र गयो यार, मेरो त भिडियो गएन।
अगाडि
दुइटा बनाएर हालेको थिएँ, एउटा गयो। अर्को त गएको छैन, अर्को कति कति 30,000 पनि गएन भन्नु।
ठिकै छ यहाँ,
सब्सक्राइब
ठिकै छ अहिले।
कहिले कहिले हाल्छ
एकैछिन सर्दिनु पर्छ क्या।
एउटा
हो नि,
बिचराहरूले एउटा प्राइज सुद्धा पाएन रहेछ पर्खिनु
अर्नार दिँदैछ 8.5
पछि विकेट झरेन, म त 12-13 लाख त जाओस् यसको भन्ने लागेको थियो।
8.5 लाख जति
8.5 लाख टन्नै छ नि त्यो छक्का उस्किँदा भने टन्नै प्राइस त इसेवाले पनि दिँदैछ कति, अनि त्यो व्यक्तिहरूले पनि खस्या गरेको टन्नै दिँदैछ पैसा, यसमा टन्नै पाउँछ। कोही कहाँ अहिले लिने हो नि, तिम्रो त मेरो खतरा चल्छ। मेरो खतरा चल्छ तिम्रो 12-12 त हिजो फेसबुकमा हालेर बढाइराख।
हजुर हजुर
त्यहाँ पनि चिनेको मैले
भन्नुहोस् न।
तिमीले थियो त्यो किन्नु पिच हो, मेरोमा किनेको दिन आजभन्दा 1.5 वर्ष अगाडि होइन, अहिले भर्खर सरकारले पिच मिलाउँदा होइन, त्यति बेला भनेको
ए हजुर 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 हजुर
दिइहाल्थेँ नि तिमी आफ्नो
हजुर हजुर
लिने।
हुन्छ, म तपाईँलाई
के भन्नु
आइरहेको छु।
कसलाई बोलाउनु ल?
अनि के कस्तो अवस्था?
दुई नम्बरको राम्रो छ सर, बिहान कल गरेको थियो, यहाँ आज यिनीहरूको सिनेमामा कहाँ कार्यक्रममा चाहिँ आउनुहोस् है सर भनेको थियो मलाई। अस्ति नै मैले
फेरि सेल्फी हान्नु थाल्नु,
सर तपाईँको एउटा हान्नु पर्ला
पुलिसै सेल्फी हान्नु थाल्यो भने त फेरि उहाँहरूलाई पनि त्यो नजिक नजिक आउनु चाहिँ नदिनु होला। क्यामेरा पनि नछेक्ने, आफ्नो मात्रै फोटो आउनु।
ल ल ल ल ल ल अलिकति हामीलाई आएर अब अलिअलि भित्र छिराउनु पर्यो। आयो अब अहिलेसम्म ठिक छ। पानी पऱ्यो भने अलिक भित्र पचासबाट न त हामीलाई अरूलाई नभए। ओ ल ग्रान्ड welcome हामी। अहिलेदेखि एउटा लाइभ हान्दा त हान न, त्यहाँ बिहान बाजा छोप्नु पऱ्यो नि।
अलिकति पछाडि गर्नु अहिले सट्ट अगाडि जान लागि।
आजको विषय के छ?
आजको मूलधारको कुरा के हो?
अरूभन्दा तिन बेसी लागेको मैले त जस्तो लाग्छ। मेरै पालामा मै एक्टिभ हुँदा खेल्छै खेल्दैन इन्डियासँग भन्ने लाग्यो।
तपाईँकै पालामा खेल्यो भने त
सुरु भएको छैन। अगाडि जान चाहिँ पाइँदैन है।
यही भनेको उताबाट यताबाट आयो हामी कहीँ हावा चाहिँ देखिरहेको।
कति कहाँबाट कहाँ पुग्यो, कहाँ पुग्यो खाना?
कति टाइम लगायो है?
यता चाहिँ अलिक सुरक्षा बढाउनु पऱ्यो, यता भएकै आइदियो भने ठिकै हामी त सम्भावना प्रकट भयो।
एक घन्टा ढिलो आउँछ होला है, एक घन्टा ढिलै आयो। केही फरक चाहिँ परेन
ठिकै भयो नि,
ए
भ्युवरै देखाइरहेको छ।
हाइड गरे
हाइड गर्नु नि मिल्छ,
कुन गाडी? यो गाडीमा चाहिँ के हाल्नु सर?
हटाएर अलिकति नेटवर्क प्रब्लम चाहिँ देखाउँदैन थियो त, थाहा थियो, हाइड चाहिँ थाहा
किन यहाँ ल्याउनु पर्यो र? अलिकति भए पनि खिच्न पाइन्छ नि।
उता नजानु होला है फेरि हामीलाई।
हामी त जाँदैन, भ्याइहाल्छ नि। हिँडेको भए हालेर राम्रो हुन्थ्यो नि है। अलस यो यहाँबाट जे होस् तर के हो कसले तिमीलाई चाहिँ किन्नु लेन्स किन्नु र क्यामेरा किन्नु उस्तै उस्तै त हो नि।
70
भइहाल्छ, राम्रो त। अनि बेसी कहाँ गर्नु पर्यो, नआएर हुन्छ, हाल्नु पर्यो है, नहाल्केर कहाँ हुन्छ।
पर्दो रहेछ।
अनि उता अघि सन्दीपको त अघि गरिहाल्नु। हिजो केटाहरूले, हाम्रो केटाहरूले हिजो गएर हानेछ।
1 1.25 भइसकेको छ।
रविलाई के अरे सन्दीपलाई त पर्सि खेल हाल्ने कुरा नि त, हजारमा दिएको एउटा भाइ छ क्या, नयाँ भाइ छ, त्यसलाई मैले पठाइदिएँ। अनि गएर तारालाई गएर भन्यो।
हामीलाई हुँदैन भनेपछि तपाईँहरू अलिक
प्रधानमन्त्रीसँग त खिच्दैन, यसको के हो
नेक्स्ट लेभल
नेक्स्ट लेभल त नेक्स्ट लेभल हो होइन। सन्दीप लामिछाने
सन्दीप लामिछानेले के भन्नु, एभरेस्ट होटल यिनीहरू एउटा कार्यक्रम हुन्छ, भेटिहालिन्छ नि, कहाँ टाढा जानुपर्छ।
सन्दीप लामिछाने, पल शाह यिनीहरू नेक्स्ट लेभल होइन।
अस्ति पनि यहाँ त्यहाँनिर प्रेस कन्फरेन्स गर्दा भेटेकै त हुन्छ।
पौडेललाई भेटेको
सन्दीपलाई त मैले सन्दीप कुमारलाई त मैले सोध्न पनि भ्याइनँ। भनिदिनुहोस् न वास्तविकता जे हो त्यही भनेर भनेको, हामीले बोल्न मिल्दैन भन्छ। खिचिन्छ, नखिच्ने भन्ने कुरै छैन, नखिच्ने भने त यो आएको कामै लागेन होइन भाइ। अब जागिर गयो त यार खिचिने, तर अलि माथि माथि जानु पऱ्यो, यहाँ घाम लाग्यो। क्यामेरा त माथि पुगिहाल्छ, त्यही भएर यत्रो यो लट्ठी राखेको टक्क राख्ने, टक्क राख्ने,
तलै माथि छाउने काम नगर्ने।
तारादीप पुगिनुपर्छ बजाउन, त्यसलाई दुई चार यो हाल्यो भने भिडियो खिचिएन र यति गरेन भने त त्यो केपीको कार्यक्रममा जाँदा त निद्रै लाग्छ नि।